Channel.com. सुन्दर नगरी पोखरामा होटल व्यवसाय सुरुवात गरेर निरन्तर देशको सेवामा लागिरहेको व्यक्तित्व हुनुहुन्छ विनोद सिंह ठकुरी। दर्शकहरू, लामो समयसम्म विदेशमा बस्नुभयो, त्यस पश्चात नेपालमा आएर होटल व्यवसाय सुरुवात गरेर अघि बढिरहनु भएको एक कर्मठ युवा हुन् विनोद सिंह ठकुरी।
मेन भनेको अहिले बढी नेपालीहरू आकर्षित भनेको प्याराग्लाइडिङमा आकर्षित भइरहेको देखिन्छ। जो पनि प्याराग्लाइडिङ गर्नुपर्छ भनेर जुन माथि यहाँ छ सरङकोट चाहिँ छ, सरङकोटबाट जो तालमा ल्यान्डिङहरू हुन्छ, अनि त्यसपछि यहाँको चाहिँ डुङ्गा सवार, अनि त्यसपछि घोडा चढ्नमा पनि त्यति नै आकर्षित चाहिँ देखियो। अनि अर्को कुरो सायद विभिन्न किसिमका ब्रान्डका राजदूत बुलेट प्रुफहरू अनि फायरफक्स त्यस्ता किसिमका मोटर बाइकहरू सायद नेपालमा आफूसँग लाइसेन्स भए तापनि कतिपयको बाइक नभएको तर चाहिँ आफूलाई त्यही लाइसेन्स भएको चढ्न मन लागिरहेको हुन्छ। जुन त्यस्तै किसिमको पूर्तिहरू तपाईँले यहाँ पोखरामा आएर गर्न सक्नुहुन्छ। कुनै पनि ब्रान्डका ब्रान्ड न्यू बाइकहरू तपाईँले यहाँ हायरमा लिएर तपाईँले यहाँ पोखरा पुरा चाहिँ घुम्न सक्नुहुन्छ, सरङकोट जान सक्नुहुन्छ, माथि यहाँ देखिएको छ बौद्ध स्तूपतिर चाहिँ जान चाहिँ सक्नुहुन्छ, यस्तो म्युजियम, अब गुफाहरू त भइहाल्यो, त्यस्तै अब सेती गोर्ज, धेरै किसिमका ऊ छन्, त्यस्तै माथि जिप फ्लायर अनि बन्नी जम्प, यी सबै कुराहरूले यहाँ समेटिएको चाहिँ छ। र तपाईँहरूले आउनुभयो भने यहाँ फेरि एउटा छोटो समयमै अथवा एक दिनमै अथवा आधा दिनमै तपाईँले पुरा यो घुम्न सक्नुहुन्छ। र अनि दोस्रो पक्ष भनेको यहाँको चाहिँ सफा चाहिँ हराभरा छ, धुवाँ धुलो रहित चाहिँ छ, कुनै टेम्पोहरू त्यस्तो यहाँ चल्दैनन्, सबै चाहिँ ट्याक्सीहरू, कारहरू, बाइकहरू, बसहरू चलेको कारणले गर्दा स्वच्छ र सफा हराभरा चाहिँ छ। र तालको दृश्यहरू चाहिँ देख्न पाउने बिहानैबाट, जस्तै हामीहरूको यहाँ होटल ग्रिन लेक भ्यू छ, यो सायद लेक साइडकै यो पहिलो होला जुन यहाँबाट यति नजिकबाट हामीले चाहिँ अहिले यहाँ तपाईँहरूले प्रत्यक्ष भिडियो सुटिङ भइरहेको देख्नुहुन्छ, यो ताल यति नजिकबाट देखिने यो चाहिँ होला। यस्ता किसिमको तालहरू हेर्न सक्नुहुन्छ। त्यसै अरू तालहरू पनि चाहिँ छन्, डाँडा डाँडामा गएर रिसोर्टहरू पनि चाहिँ छ, त्यहाँबाट पनि देख्न सकिन्छ। बेगनास ताल भयो, रूपा ताल भयो, यी कुराहरूलाई म यहाँहरूलाई भन्न चाहन्छु।
छोटो समयमा पनि पोखरा आइपुग्न सक्छ, थोरै पैसामा पनि पोखरा आउन सक्छ। प्रकृतिमा भएका सम्पूर्ण सुन्दर चिजहरू, हिमाल, पहाड, तराई, ताल, नदी, गुफा, यी सबै कुराहरू एकै ठाउँ यहाँ देख्न पाउँछन्। अब यो बताइदिनुहोस् कि पोखरा लेक साइडमा बस्न धेरै महँगो छ अरे, बसाइ खानपिन जान त मन थियो, त्यहाँ महँगो छ बसाइ नै भन्छ, रातको भन्छन्। तपाईँकोमा चाहिँ यदि नेपाली आन्तरिक पर्यटकलाई तपाईँले फोकस गरिरहनु भएको रहेछ, कस्तो छ त लजिङ फुडिङहरू?
एकदमै राम्रो प्रश्न चाहिँ गर्नुभयो। हो, यहाँ अझै पनि आन्तरिक नेपाली पर्यटकहरूलाई लेक साइड चाहिँ महँगो चाहिँ छ, त्यहाँ जान सकिँदैन कि। मलाई पनि इभन म यहीँ पोखरामा मेरो घर चाहिँ यहीँ र यहीँ आउनुभन्दा पनि अगाडि जब मैले यो होटल चाहिँ व्यवसाय सुरु गर्दा रेन्टमा लिएँ, होटल चलाउनको लागि कहाँ छ लेक साइड भन्ने जो खबर पाउँदाखेरि म नै आफै चाहिँ झस्केको थिएँ, यहीँ पोखराको भयो भने ओहो लेक साइड त महँगो ठाउँ, त्यहाँ त टुरिस्टहरू चाहिँ जाने चाहिँ ठाउँ, त्यहाँ त महँगो होला, धेरै होला भनेर मैले नै चाहिँ सोचेको चाहिँ थिएँ। त्यो हुनाले गर्दा उतै बस स्टपतिर, बस पार्कतिर नजिकतिर चाहिँ गरौँ कि बसौँ कि भन्ने कुरो चाहिँ थियो। महँगो, त्यहाँ भाडै महँगो होला, घरको महँगो, खानै महँगो होला भन्छ, तर त्यसको ठिक चाहिँ अपोजिट मैले पाएँ। जब यहाँ आएर गरेँ, तपाईँले जति अन्त चाहिँ हुन्छ त्यही रेटमा तपाईँले आउँदा आउँदा बस पार्कतिरका होटलहरू हुन्छ, अरू अरू ठाउँतिर नजिकै होटलहरू हुन्छ, त्यतातिरको रेस्टुरेन्ट हुन्छ, जे जे रेट हुन्छ तपाईँको चाहिँ त्यही नै रेट चाहिँ तपाईँले चाहिँ पाउनु चाहिँ रहेछ।
यहाँको तपाईँको एक रात एक दिन अथवा एक हप्ताको प्याकेजमा कोही बस्न आए पोखरा होइन, लेक साइडमा तलाउ हेर्दै, ताल हेर्दै, हिमाल हेर्दै बस्न चाहे, के छ त रेट?
तपाईँले 500बाट त्यहाँभन्दा माथिको चाहिँ सुरु हुन्छ एउटा सिजनमा पनि भनौँ न, भने अफ सिजनमा त अब 400मा पनि दिन्छन् कोही यत्तिकै राख्नुभन्दा भनेर। खास चाहिँ त्यो अहिलेको चाहिँ 400, 500, 700, 1000 चाहिँ खास चाहिँ त्यो रुमलाई चाहिँ महँगो चाहिँ मानिँदैन होला भनेर मैले अनुभव गरिरहेको चाहिँ छु। देखिन्छ। अनि भ्यू चाहिँ छ यो बाल्कनीबाट अनि रुमबाट पनि यो रुफटपबाट एकदमै राम्रो चाहिँ देख्न सकिने। र अनि यहाँबाट देख्दाखेरि त्यो बहिनीले के भन्नुभयो भने यहाँ आएपछि टाढा टाढा भएको दृश्यहरू, यो जङ्गलहरू, त विश्व शान्ति स्तूपा अनि तालहरू धेरै टाढाहरू चाहिँ देख्न पाउँदाखेरि उहाँलाई चाहिँ आनन्द एकदम मनमा एकदम शान्ति भएको चाहिँ फिल लाग्छ अरे। किनभने ठाउँ ठाउँमा होला स्टार स्टार भयङ्कर स्टार लेभलको होटल होला, तर यता पनि हेर्दा बिल्डिङ चाहिँ छ, उता पनि हेर्दा बिल्डिङ चाहिँ छ, यतापट्टि हेर्दा बजार चाहिँ छ, बाटोहरू चाहिँ छ, तर यहाँ त्यस्तो चाहिँ छैन। यहाँ चाहिँ पुरा कि त सिधा नेचुरल जङ्गल चाहिँ देखिन्छ, कि त सिधा नेचुरल तालहरू चाहिँ देखिन्छ, डुङ्गाहरू सैर भएको टाढा टाढासम्म देखिन्छ, आँखाहरू भ्यूहरू टाढा टाढा अनि धुवाँ धुलो रहित सफा चाहिँ छ, अनि आकाशमा प्याराग्लाइडिङ उडिरहेको चाहिँ देखिन्छ। त्यो एउटा बोरै उहाँहरूलाई चाहिँ फिल भएन अरे के। अनि त्यस कारणले गर्दाखेरि मेन त्यो एकदमै थकित भएर, धुवाँ धुलोबाट थकित भएर, हल्लाहरूबाट थकित भएर यो ठाउँमा एकदम मान्छेले चाहिँ एउटा शान्ति चाहिँ फिल गर्नुहुन्छ, त्यसको लागि यहाँ आएको भनेर उहाँ धेरै पर्यटकहरूले चाहिँ भन्नुभयो। तपाईँसँग पैसा चाहिँ छैन होइन, म पोखरा घुम्न चाहन्छु, ओहो मसँग त 500 मात्र चाहिँ छ, त्यत्रो पोखरा घुम्नलाई त 4-5 हजार 10 हजार लाग्ला भनेर सोच्नु त्यो होइन। तपाईँ 500मा मात्र तपाईँ पोखरा घुम्न सक्नुहुन्छ। तपाईँले यहाँ टुरिस्ट बसहरू यहाँ हरेक दिन 9 बजे हाम्रो होटल अगाडि आउँछ, तपाईँलाई हामीले चढाएपछि उसले दिनभरि पोखराको कहाँ कहाँ कुन कुन ठाउँहरू सबै घुमाएर 5 बजी तपाईँलाई यहाँ छोडिन्छ, मात्र 500मा।
ए।
तपाईँले त्यस्तो किसिमको सुविधा यहाँ पोखरामा पाउनुहुन्छ। फेवाताल लेक साइडमा आएर बस्न त छँदैछ, यो खानाको परिकार सम्बन्धमा म के भन्न चाहन्छु भने यहीँ म पोखरा बसेर पनि मलाई थाहा नभएको कुरो म तपाईँलाई भन्छु। एउटा कुरो चाहिँ यहाँको लोकल माछा जुन फेवातालको, यहीँ पोखरा बसेर पनि म पहिला यहाँ होटल व्यवसाय गर्नुभन्दा अगाडि धेरै फार्मको माछाहरू, ब्रोइलर माछाहरू अन्त अन्तबाट किनेर मैले खाँदथेँ, तर त्यस्तो टेस्टी मलाई लाग्दैन थियो। यहाँ आउने र जति पनि धेरै चाहिँ माछै चाहिँ खाना आउनुहुन्छ र तपाईँहरू पनि यहाँ आएर एकचोटि माछाको स्वाद चाहिँ तपाईँले टेस्ट गर्न म अनुरोध गर्दा चाहिँ छु। र हुन त सक्छ मैले होइन आफ्नो व्यवसायको लागि यहाँको लागि केही उसले आफ्नो ठुलो बढाइ चढाइ बोलेको हुनसक्छ, त्यो होइन। तपाईँ यहाँ आउनुहोस्, आएर यहाँको फेवातालको माछा चाहिँ एक फेर चाहिँ टेस्ट गर्नुहोस्, कति चाहिँ टेस्टी छ भन्ने कुरो तपाईँहरू त्यतिखेर मात्रै चाहिँ महसुस गर्नुहुन्छ।